हेलिकप्टर दुर्घटनामा परी दिवंगत पर्यटन मन्त्री अधिकारीको राजकीय सम्मानका साथ अन्त्येष्टि। अन्य 5 जनाको पशुपति आर्यघाटमा दाह संस्कार सम्पन्न। व्हाइट बडी विमान खरिद प्रकरणमा स्वर्गीय पर्यटन मन्त्री अधिकारीको कुनै संलग्नता नरहेको प्रधानमन्त्री ओलीको स्पष्टीकरण। नागरिक उड्डयन क्षेत्रमा असाधारण काम गरेको उल्लेख। कृषि कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गर्न अर्थमन्त्री खतिवड़ाको स्थानीय तहलाई आग्रह। कृषिलाई पनि सन्तुलित ढंगले अघि बढाउनु पर्ने स्पष्ट। परम्परागत खाद्य वस्तुहरूको प्रचार प्रसार गर्ने उद्देश्यका साथ कञ्चनपुरमा खाद्य मेला सुरु। स्थानीय स्तरमा रहेका खाद्य वस्तुको बजारीकरण गर्ने मेलाले सघाउ पुर्याउने विश्वास। र दार्चुला सदरमुकाममा खेल मैदान नहुँदा प्रतियोगिता सञ्चालन गर्न समस्या। खेल मैदान निर्माणका लागि सहकार्य गर्नुपर्नेमा सुदूरपश्चिम प्रदेशका जनप्रतिनिधिहरूको जोड। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। हेलिकप्टर दुर्घटनामा दिवंगत हुनुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको गृहनगर पोखरामा अन्त्येष्टि गरिएको छ। पर्यटन मन्त्री अधिकारीको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। रामघाटमा मन्त्री अधिकारीको पार्थिव शरीरमा श्रीमती विद्या भट्टराई, छोराहरू विराज र स्वराज अधिकारीले दागबत्ती दिनुभएको थियो। अधिकारीको शव शुक्रबार नै काठमाडौँबाट पोखरा लगिएको थियो। पोखरा प्रदर्शनी स्थलमा श्रद्धाञ्जली सभापछि रामघाटसम्म शव यात्रा गरिएको थियो। नयाँ बजार, महेन्द्र पुल, रानीपौवा हस्पिटल चोक हुँदै रामघाटसम्मको शव यात्रामा सयौं सर्वसाधारण सहभागी भएका थिए। ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परी निधन भएका 5 जनाको पशुपति आर्यघाटमा दाह संस्कार गरिएको छ। बुधबार हेलिकप्टर दुर्घटनामा परी ज्यान गुमाउनुभएका नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, निर्देशक ध्रुव भोची भोया, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका उपसचिव युवराज दाहाल, हेलिकप्टरका पाइलट प्रभाकर केसी र दिवंगत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीका अङ्गरक्षक अर्जुन कुमार घिमिरेको शुक्रबार दिउँसो पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। त्यसैगरी अर्का पर्यटन व्यवसायी आङछिरिङ शेर्पाको शव पनि परिवारलाई बुझाइएको छ। शुक्रबार बिहान मन्त्री अधिकारी सहित सबैको शवलाई श्रद्धाञ्जलीका लागि काठमाडौँको टुडीखेलमा राखिएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय दलको बैठकले हेलिकप्टर दुर्घटनामा परी दिवंगत हुनुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधनप्रति गहिरो शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। शुक्रबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको पार्टी संसदीय दलको बैठकले मन्त्री अधिकारी सहित दुर्घटनामा परी निधन हुनुभएका 7 जनाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। प्रधानमन्त्री एवं पार्टी संसदीय दलका नेता केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले घटनाप्रति दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना समेत व्यक्त गरेको छ। बुधबार ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परी मन्त्री अधिकारी सहित 7 जनाको निधन भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले दिवंगत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको व्हाइट बडी विमान खरिद प्रकरणमा कुनै पनि संलग्नता नरहेको बताउनु भएको छ। शुक्रबार मन्त्री अधिकारीको निधनप्रति शोक प्रस्ताव पारित गर्न बसेको पार्टी संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले केही तत्त्वले मन्त्री अधिकारीलाई प्रकरणमा जोडेर लान्छना लगाउन खोजेको भन्दै आपत्ति पनि जनाउनुभयो। प्रधानमन्त्री ओलीले मन्त्री अधिकारी कुनै पनि लोभ लालचमा पर्ने व्यक्ति नभएको स्पष्ट पार्नुभयो।
सन्दर्भ जोडेर केही तत्त्वहरूले उहाँलाई बदनाम गर्न खोजे, जो सम्पूर्ण रूपमा निराधार कुरा हो र उहाँले कुनै लोभ लालचका लागि होइन र उहाँले व्हाइट बडीमा आफूले केही गरेको पनि छैन। त्यो व्हाइट बडी उहाँ मन्त्री हुनभन्दा पहिलेको कुरा हो। तर पनि नेपाल यस्तो देश भएको छ जहाँ सत्य उजागर हुन नदिन वा सत्य ढाकछोप गर्न वा असत्यको हल्ला चलाएर सत्यलाई राखसोख गर्ने त्यस्ता प्रवृत्तिहरू र त्यस्तो रुचि भएका मानिसहरू छन्। त्यो धन्दा पनि चलिरहेको छ। कसैको पनि मान वर्धन गर्न कुनै कसर बाँकी नराख्ने।
प्रधानमन्त्री ओलीले मन्त्री अधिकारीले नेपालको नागरिक उड्डयनको क्षेत्रमा असाधारण काम गरेको पनि स्मरण गराउनुभयो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। खानेपानीको समस्यालाई दिगो समाधान गर्ने लक्ष्यका साथ स्मार्ट वास सोलुसनको उद्घाटन गरिएको छ। नेपालको खानेपानीमा सरसफाई सम्बन्धी समस्यालाई नयाँ तरिकाले समाधान गर्नेतर्फ लक्षित रहेर नयाँ प्रविधि नेपालमा भित्र्याएर काम गर्ने स्मार्ट वास सोलुसनका अध्यक्ष रामदीप शाहले बताउनुभयो।
मुख्य जुन छ नि यो वास सम्बन्धी जे समस्याहरू छन् त्यो समस्यालाई स्मार्टर तरिकाले आइसिटीको प्रयोग गरेर हामीले कसरी यो सल्भ गर्न सक्छौँ, त्यो उद्देश्यले नै हामी यो कम्पनीको स्थापना गरेको हौँ। र यसमा खास गरेर यो सेक्टरमा विज्ञ मेरो पनि 32 वर्ष यो सेक्टरमा काम गरेको अनुभव छ। त्यस्तै अरू साथीहरू पनि यो सेक्टरमा काम गरेको विज्ञ हुनुहुन्छ। र यसरी चाहिँ खानेपानी सरसफाई र जनस्वास्थ्य सम्बन्धी जुन समस्याहरू छन् नेपालमा त्यो।
कार्यक्रममा सरोकारवाला निकाय तथा खानेपानी विज्ञहरूको उपस्थिति रहेको थियो। स्मार्ट वास सोलुसनले विभिन्न आधुनिक प्रविधि र अन्तर्राष्ट्रिय अभ्यास गरिरहेको जनाएको छ। कृषि, पर्यटन र ऊर्जामा विकास समृद्ध सुदूरपश्चिम प्रदेशको आधार भन्ने मूल नाराका साथ कञ्चनपुरको महेन्द्रनगरमा 12औं सुदूरपश्चिम स्तरीय औद्योगिक व्यापार मेला तथा कञ्चनपुर पर्यटन महोत्सव सुरु भएको छ। कञ्चनपुर उद्योग वाणिज्य संघको आयोजनामा शुक्रबारबाट सुरु भएको महोत्सवको पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको हो। उद्घाटन पश्चात सभापति देउवाले सुदूरपश्चिम प्रदेशको विकासको सम्भावना बोकेको प्रदेश भएको बताउँदै विकास नचाहने प्रवृत्तिले सुदूरपश्चिमलाई पछाडि पारिएको उल्लेख गर्नुभयो। आफ्नो क्षेत्रको विकासमा आफै जुड्नुपर्नेमा पनि सभापति देउवाले जोड दिनुभयो।
यो उद्योग क्षेत्रको कुरा हो। यो कञ्चनपुरको अत्यन्तै ठुलो भविष्य छ। वास्तव भन्ने हो भने पर्यटकीय क्षेत्रमा बाघ सिंह यहीँ छ, यो झिलमिला ठुलो पहाड तलाउ यहीँ छ, बेचकोटको ताल यहीँ छ, माथि यसको पनि के अरे यो ठुलोभन्दा माथि ठुलो पहाड छ। त्यस कारण।
महोत्सवमा लघु उद्यम प्रदर्शनी, अटो प्रदर्शनी, कृषि प्रदर्शनी, गार्मेन्ट उत्पादन, सूचना प्रविधि, स्वास्थ्य, शिक्षा, सांस्कृतिक कार्यक्रम, नेपाल तथा भारतका कुमाउनी कलाकारको समेत प्रदर्शनी रहने तथा पर्यटकीय क्षेत्रका साथै विभिन्न खानाका परिकार र बाल उद्यानको समेत व्यवस्था गरिएको छ। महोत्सव फागुन 26 गतेसम्म सञ्चालन हुनेछ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कृषि कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गर्न स्थानीय सरकारलाई आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित साना किसान सम्मेलनमा अर्थमन्त्री खतिवड़ाले सरकारले किसानको माझमा सेवा र सुविधा पुर्याउन कृषि सम्बन्धी सम्पूर्ण कार्यक्रम र त्यसका लागि आवश्यक जनशक्ति र बजेट स्थानीय सरकारलाई नै हस्तान्तरण गरेको स्पष्ट पार्नुभयो। स्थानीय तहले पूर्वाधार, शिक्षा र स्वास्थ्यसँगै कृषि कार्यक्रमलाई पनि सन्तुलित ढंगले अघि बढाउनु पर्ने अर्थमन्त्री खतिवड़ाले स्मरण गराउनुभयो।
कर्मचारीहरू तलको स्थानीय सरकारसँग जिम्मेवार भएर कृषि प्रसारमा, कृषिको चाहिँ व्यवसाय प्रवर्धनमा र कृषकलाई सहयोग गर्नमा लागुन् भनेर सङ्घीय संरचनामा कृषिलाई अधिकांश कार्यक्रम तल पठाउनुको पछाडि यही हिजो पुगेनन् भन्ने हो। अब मेरो अनुरोध के छ स्थानीय सरकारलाई भने र स्थानीय सरकारका जनप्रतिनिधिहरूलाई भने, तपाईँहरूले सडक मात्रै नहेर्नुहोस्, भौतिक पूर्वाधार चाहिन्छ, त्यही कृषि उपजलाई बजारीकरण गर्न कृषि।
अर्थमन्त्री खतिवड़ाले विगतमा किसानहरूको घर दैलोमा सेवा सुविधा नपुगेपछि सरकारले कृषि सम्बन्धी सबै कार्यक्रम र बजेट स्थानीय सरकारले नै परिचालन गर्ने योजना, नीति तथा कार्यक्रम तय गरेको उल्लेख गर्नुभयो। बिहिबारबाट सुरु भएको सम्मेलनमा देशभरका 1000 साना किसानका प्रतिनिधि र 200 अन्तर्राष्ट्रिय कृषि तथा सहकारी क्षेत्रका व्यक्ति गरी जम्मा 1200 जनाको सहभागिता रहेको छ।
पर्यटनको राम्रो सम्भावना बोकेको दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10 गौरी गाउँ ताललाई पर्यटनको केन्द्र बनाउन थालिएको छ। एकै स्थानमा 7 ताल रहे पनि प्रचार प्रसारको कमीले ओझेलमा परेको भन्दै ताललाई पर्यटनको केन्द्र बनाउन सुरु गरिएको हो। करिब 8 बिघा क्षेत्रमा फैलिएको सो क्षेत्रलाई थप आकर्षण बनाउन पहिलो चरणमा तालको बीच भागमा मन्दिर निर्माण गर्न लागि ताल संरक्षण समितिले जनाएको छ। दाङमै सबैभन्दा ठूलो क्षेत्रमा फैलिएको ताललाई जिल्लाकै उत्कृष्ट पर्यटन केन्द्रको रूपमा विकास गर्न सकिने समितिको विश्वास छ। तुलसीपुर बजारदेखि नजिकै रहेको र सडक सञ्जालको पनि सहज पहुँच भएकाले पर्यटनको आकर्षणको मुख्य केन्द्र बन्न सक्ने बताइएको छ। अहिले तालको बीचमा करिब 1 करोडको लागतमा शिव मन्दिर निर्माण कार्य जारी रहेको मन्दिर निर्माण समितिले जनाएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। काठमाडौँको भृकुटी मण्डपमा विवाह तथा पार्टीलाई लक्षित गरी शुभ विवाह महाकुम्भ जुत्ता मेला जारी रहेको छ। विशेष गरी विवाहको मौसमलाई लक्षित गरी आयोजना गरिएको मेलामा सबै प्रकारका जुत्ता एकै ठाउँमा उपलब्ध रहेको आयोजकले जनाएको छ। विवाह तथा पार्टीका लागि डिजाइन गरिएका नयाँ नयाँ जुत्ता मेलामा उपलब्ध रहेको बताइएको छ।
सेल मेला होइन, विवाह तथा पार्टीको मौसमलाई लक्षित गरेर हाम्रो कम्पनीमा उत्पादित सबभन्दा सुपर सुजहरू है, हाई क्वालिटीको जुत्ताहरू, सुपर डिजाइनका जुत्ताहरू, विदेशबाट आयातित जुत्ताभन्दा पनि उच्च क्वालिटीको र डिजाइनमा पनि अति आकर्षक जुत्ताहरू हामीले यहाँ डिस्प्ले गरेका छौँ। अल टुगेदर हामीसँग 1000भन्दा बढी भेराइटिजका जुत्ताहरू छन्। तीमध्ये 200वटा त हामीले नयाँ यो मेला अवधिभरिमै लन्च गरेछौँ, जसले गर्दा कि नेपाली दाजुभाइ दिदीबहिनीहरू आकर्षक जुत्ता लगाएर आफ्नो पर्सनालिटीलाई अझ चम्काएर अब पार्टीमा।
मेलामा नेपालका प्रख्यात brand Venus, KTM, Paragon, Footstep, Boss, Jalpa footwear, Right Shoes लगायतका ब्रान्डका नयाँ नयाँ डिजाइनका जुत्ता चप्पल राखिएको छ। मेला फागुन महिनासम्म चल्नेछ। क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय कैलालीको आयोजनामा कञ्चनपुरमा खाद्य मेला 2075 सुरु भएको छ। शुक्रबार खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्णको सभापतित्वमा खाद्य मेलाको उद्घाटन गरिएको हो। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका सदस्य तारा लामा तामाङले अहिले बजारमा आएका विभिन्न खानेकुराले गर्दा परम्परागत खाद्यवस्तु लोप हुँदै गइरहेकाले परम्परागत खाद्यवस्तुहरूको प्रचार प्रसार गर्नु जरुरी रहेको बताउनुभयो।
बाजे बराजेले खाएको खानेकुरा वास्तवमा स्वास्थ्यको लागि धेरै राम्रो रहेछन्। होला त्यस्तै खाना बनाउन नसकिएला, तर त्यस्ता उत्पादनहरूलाई जोड दिएर अहिलेको समय सुहाउँदो परिकार बनाएर हामीले खान सक्छौँ। यस्तो कुराहरूको जनचेतना पनि जगाउने र खास गरी लोकल खानेकुराहरूको, हाम्रो सुदूरपश्चिममा भएको यहाँको परम्परागत खानेकुराहरूको संरक्षण पनि गर्ने, प्रवर्धन पनि गर्ने, प्रचार पनि गर्ने, सम्वर्धन पनि गर्ने भयो।
परम्परागत पोषिला एवं स्थानीय खाद्य पदार्थको प्रवर्धन गरौं, असल पोषणका लागि खाने बानीमा सुधार गरौं भन्ने मूल नाराका साथ आयोजना भएको खाद्य मेलाको उद्देश्य खाद्यमा परनिर्भरता हटाउनु रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशक सञ्जीव कुमार कर्णले बताउनुभयो।
एवं स्थानीय खाद्य पदार्थहरूको प्रवर्धन गरौँ, असल पोषणको लागि खाने बानीमा सुधार गरौँ भन्ने मूल नाराका साथ हामीले खाद्य मेला आयोजना गर्दछौँ। यसको मुख्य उद्देश्य भनेको, हामी अल्टिमेट उद्देश्य भनेको परनिर्भरता घटाउँ, जुन हामी अन्य मुलुकबाट विविध खाद्य वस्तुहरू ल्याइरहेका छौँ त्यो ल्याउन छोडौँ र यहीँबाट उत्पादन भएका वस्तुहरूको उपभोगमा वृद्धि गरौँ, त्यसलाई बढावा दिउँ, प्रवर्धन गरौँ। ती पोषिला खाद्य वस्तुहरूको हामी उपभोग।
खाद्य मेलाले स्थानीय स्तरमा रहेका खाद्य वस्तुको बजारीकरण गर्ने र आम मानिसहरूको खाने तरिका परिवर्तन गर्ने होटल व्यवसायी संघ कञ्चनपुरका अध्यक्ष परमानन्द भण्डारीले विश्वास व्यक्त गर्नुभयो।
हाम्रो स्थानीय परिकारहरू जुन छन् त्यो आज लोप हुन गइरहेको अवस्था छ र हाम्रा स्थानीय परिकारहरू हामीले खान आउनुहोस् भन्दाखेरि हामीले शरम मान्ने अथवा हामीलाई लाज लाग्ने अथवा हामी पाखे हौँ भन्ने खालको एउटा त्यस्तो खालको चाहिँ मनोभावना यो आइरहेको अवस्थामा हामीले यसलाई बजारमा ल्याएर बिक्री गर्न सक्यौँ र हामी सबैले यसलाई ग्रहण गर्न सक्यौँ भने ए यो त हामीले चाहिँ बेच्नुपर्ने अथवा चाहिँ हाम्रो राम्रो खाना रहेछ भन्ने किसिमको म्यासेज जान्छ।
खाद्य मेलाको प्रमुख उद्देश्य लोप हुँदै गइरहेका परम्परागत खाद्य वस्तुको प्रवर्धन गर्ने र खाने बानीमा सुधार गरी स्वच्छ खाने बानीको विकास गर्ने रहेको आयोजकको भनाइ छ। मेला 18 गतेसम्म सञ्चालन हुनेछ। अब खेल समाचार। दार्चुला सदरमुकाममा खेल मैदान निर्माणका लागि सहकार्य गर्नुपर्नेमा जनप्रतिनिधिहरूले जोड दिएका छन्। भौतिक संरचनाको अभावमा प्रतियोगिता सञ्चालन गर्न समस्या भएको गुनासोबारे जनप्रतिनिधिले यस्तो प्रतिक्रिया दिएका हुन्। शुक्रबारदेखि सुरु भएको क्षेत्रीय भलिबल प्रतियोगिताको उद्घाटन कार्यक्रममा सुदूरपश्चिम प्रदेशका प्रदेशसभा सदस्य मानबहादुर धामीले खेल मैदान निर्माणका लागि स्थानीय प्रदेश र संघीय सरकारबीच समन्वय हुनु आवश्यक रहेको बताउनुभयो।
खलङ्गामा हामीसँग पर्याप्त खेल मैदान विगतमा थियो। कारणवश हामीसँग महाकाली नदीमा आएको भीषण पहिरोले हामीसँग खेल मैदान कबडल निर्माणको प्रक्रियामा थिए, ती सबै बगाएर महाकाली नदीले लग्यो। त्यसपछि हामीले पटक पटक यहाँ छलफल गरिराखेका छौँ। यहाँ हाम्रो महाकाली नगरपालिकाको मेयर साहब पनि आउनुहुन्छ र जसरी भए पनि यो सदरमुकाम नजिक एउटा राम्रो खेल मैदानको लागि हामीले जग्गा छनौट गर्नुपर्छ र त्यसको व्यवस्थापन स्थानीयदेखि प्रदेश।
कार्यक्रममा सुदूरपश्चिम प्रदेश सभा सदस्य ग्याल्बो सिंह बोहराले विकट गाउँमा क्षेत्रीय भलिबल प्रतियोगिताको आयोजना हुनु सुखद पक्ष रहेको बताउनुभयो। प्रतियोगिताले राष्ट्रिय खेलाडी उत्पादन गर्न सहयोग पुग्ने प्रदेशसभा सदस्य बोहराले विश्वास व्यक्त गर्नुभयो।
जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म जिल्ला खेलकुद विकास समिति दार्चुला र सुदूरपश्चिम प्रदेश खेलकुद विकास समितिलाई म व्यक्तिगत रूपमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
यस्तै महाकाली नगरपालिकाका प्रमुख हंसराज भट्टले खेल मैदान निर्माणका लागि सहयोग गर्न प्रदेश सरकारसँग आग्रह गर्नुभयो।
क्षेत्रमा उहाँहरूले भन्नुहोला, दुईटै क्षेत्रमा एउटा एउटा खेल मैदानका लागि बजेट छुट्याइएको छ। हाम्रो महाकाली नगरपालिकामा पनि एउटा खेल मैदान बनिरहेको छ र यो बजेट स्तरबाट, प्रदेश स्तरबाट यो सानो बजेटले एउटा राम्रो पूर्वाधारको निर्माण हुन नसक्ने भएर म यही मञ्चबाट मान्यज्यूहरूलाई पनि आग्रह गर्छु, सुदूरपश्चिमको खेल मैदान, सुदूरपश्चिमको पूर्वाधार विकासका लागि प्रदेश स्तरबाट हुने।
क्षेत्रीय भलिबल प्रतियोगितामा सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका खेलाडीहरूले सहभागिता जनाएका छन्। प्रतियोगिता फागुन 20 गतेसम्म सञ्चालन हुनेछ। कैलालीमा जारी प्रथम little flower super league football प्रतियोगिता अन्तर्गत शुक्रबार सेमिफाइनल खेल सम्पन्न भएको छ। आयोजक little flower boarding high school धनगढीका principal Ramchandra शाहीले सरकारी स्तरबाट खेलकुद विकासका लागि अपेक्षित प्रयास कम भए पनि आफूहरूले खेलकुद क्षेत्रमा लुकेर रहेका प्रतिभा प्रस्फुटन गर्न विद्यालय स्तरीय फुटबल प्रतियोगिता आयोजना गरेको बताउनुभयो।
जग बलियो हुँदैन तबसम्म ठुला प्रतियोगिताहरूको परिकल्पना गरेर मात्रै हुँदैन। ठुला प्रतियोगिताहरू खेल्न सक्षम हुने खेलाडी पनि उत्पादन गर्नुपर्ने दायित्व राज्यको छ। भोलि खेलकुदमा राम्रो प्रगति गर्ने देशहरू अहिले संसारका जति पनि देशहरू छन् जसले खेलकुदमा राम्रो गरेका छन् ती देशहरू खेल पर्यटनको माध्यमबाट आफ्नो आर्थिक वृद्धिदेखि लिएर अन्य विभिन्न।
सैनिक आवासीय महाविद्यालय अन्तरियाका प्रशिक्षक इन्द्र सिंहले फुटबल विकासका लागि little flower super league football प्रतियोगिता निकै महत्त्वपूर्ण भएको बताउनुभयो।
नभएर गाउँ गाउँ टोल टोलबाट विद्यालय विद्यालयमा चाहिँ यस्ता खाले टुर्नामेन्टहरू आयोजना गर्यो भने पक्कै पनि एकदमै राम्रो र भविष्यमा गएर देशकै झन्डा फरफराउने खालको खेलाडीहरू यसरी नै जन्मिनेछन् जस्तो मलाई लाग्छ।
खेलकुद प्रतिभा प्रस्फोटनका लागि सुनौलो अवसर पाएको भन्दै खेलाडी समेत खुसी भएका छन्।
म सैनिक स्कुल सैनिक आवासीय महाविद्यालय तेघरी कैलालीदेखि आएको। हामीहरू यहाँ फुटबल खेल्नलाई अहिले हामी यहाँ फुटबल खेल्न पाउँदा हामीहरू अत्यन्तै खुसी भएको छौँ हामीहरू र हाम्रो टिममा सबैजना मिलेर खेलेको छौँ हामीहरू।
प्रतियोगितामा सैनिक आवासीय महाविद्यालय अन्तरिया र थ्री स्टार स्कुल फाइनलमा प्रवेश गरेका छन्। फाइनल खेल शनिबार हुनेछ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। हेलिकप्टर दुर्घटनामा परी दिवंगत पर्यटन मन्त्री अधिकारीको राजकीय सम्मानका साथ अन्त्येष्टि। अन्य 5 जनाको पशुपति आर्यघाटमा दाह संस्कार सम्पन्न। व्हाइट बडी विमान खरिद प्रकरणमा स्वर्गीय पर्यटन मन्त्री अधिकारीको कुनै संलग्नता नरहेको प्रधानमन्त्री ओलीको स्पष्टीकरण। नागरिक उड्डयन क्षेत्रमा असाधारण काम गरेको उल्लेख। कृषि कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गर्न अर्थमन्त्री खतिवड़ाको स्थानीय तहलाई आग्रह। कृषिलाई पनि सन्तुलित ढंगले अघि बढाउनु पर्ने स्पष्ट। परम्परागत खाद्य वस्तुहरूको प्रचार प्रसार गर्ने उद्देश्यका साथ कञ्चनपुरमा खाद्य मेला सुरु। स्थानीय स्तरमा रहेका खाद्य वस्तुको बजारीकरण गर्न मेलाले सघाउ पुर्याउने विश्वास। र दार्चुला सदरमुकाममा खेल मैदान नहुँदा प्रतियोगिता सञ्चालन गर्न समस्या। खेल मैदान निर्माणका लागि सहकार्य गर्नुपर्नेमा सुदूरपश्चिम प्रदेशका जनप्रतिनिधिहरूको जोड। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।